ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 6 गतेको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 6 गते, तदनुसार इस्वी सम्वत 2021 अप्रिल 19 तारिक सोमबार, बारका स्वामी श्री चन्द्र देवतालाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज चैत्र शुक्ल पक्ष सप्तमी तिथि बेलुका 7:15 सम्म, त्यसपछि अष्टमी तिथि। पुनर्वसु नक्षत्र राति 2:33 सम्म, त्यसपछि तिष्य नक्षत्र। सुकर्मा योग दिउँसो 4:26 सम्म, त्यसपछि धृति योग। सुरुमा घरकरण बिहान 6:52 सम्म, त्यसपछि बडिजकरण बेलुका 7:15 सम्म र त्यसपछि वृष्टि अर्थात् भद्राकरण। आज सूर्योदय बिहान 5:38 हुनेछ भने बेलुका सूर्यास्त 6:30 हुनेछ। आज अभिजित मुहूर्त बिहान 11:37 देखि दिउँसो 12:29 सम्म हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल बिहान 7:13 देखि बिहान 8:50 सम्म रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा मिथुन राशिमा राति 8:15 सम्म र त्यसपछि भने कर्कट राशिमा गोचर गर्नेछन्। आज पनि चन्द्रमा पश्चिम दिशामा रहने हुनाले कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम पश्चिम अथवा दक्षिण दिशा हिँडेर मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, बुध र शुक्र युति बनाएर मेष राशिको गोचर गर्दैछन् भने राहु वृष राशिमा, चन्द्रमा र मङ्गल मिथुन राशिमा लक्ष्मी योग बनाएर गोचर गरिराखेका छन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा छन् अनि बृहस्पति कुम्भ राशिमा गोचर गर्दैछन्। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। मेष राशिका तपाईँ जति पनि जातक हुनुहुन्छ तपाईको लागि आज चन्द्रमा तपाईको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा गोचर गरेको हुनाले तपाईलाई आज अत्याधिक मेहनती बनाउनेछ। तपाईले आज मेहनत गरेर मात्रै आफूले आँटे ताकेका कामहरू प्राप्त गर्न सक्नुहुनेछ। बिना मेहनत तपाईको केही पनि हुनेवाला छैन। तसर्थ आज तपाईले भाग्यमा भन्दा मेहनतमा विश्वास गर्नु तपाईको लागि राम्रो हुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि प्राप्त गर्नुहुनेछ। साथीभाइहरूको पनि साथ र सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। छोटा तथा सफल यात्राहरू पनि हुनेछन्। पराक्रम बढाउनेछ। पराक्रमबाट मात्रै तपाईको आज भाग्य वृद्धि हुनेछ। गुरुवर्ग र बुवाको साथ र सहयोग पनि तपाईले प्राप्त गरि नै रहनुहुनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईको लागि सुनमा सुगन्ध हुनेछ। वृष राशिका जातकका लागि आज तपाईको राशिदेखि चन्द्रमा द्वितीय स्थानमा अर्थात् धन स्थानमा गोचर गरेको हुनाले तपाईलाई आज धन प्राप्तिको योग बनाएको छ। धन सञ्चय हुनेछ, धनको सही सदुपयोग हुनेछ। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग पनि आएको छ। कहीँ अकस्मात धन आइ पनि हाल्ने अवस्था पनि हुन सक्दछ। तपाईको बोलीको प्रभाव बढ्नेछ। यदि तपाई पत्रकारिता अथवा बोली वचनबाट काम गर्ने क्षेत्रमा हुनुहुन्छ भने तपाईको बोलीको प्रभावले आज तपाईले नसोचेको काम प्राप्त गर्न सक्नुहुनेछ, सफलता हात लाग्नेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ।
तर तपाईलाई केही चिसो जन्य स्वास्थ्य समस्याहरूले पनि सताउनेछ। आफ्नो स्वास्थ्यको पनि तपाईले विशेष ख्याल गर्नुहोला। विशेष गरी चिसो चिजबाट तपाई बच्नुहोला। पानीको गहिराईबाट पनि तपाई बच्नु तपाईको लागि श्रेयस्कर रहनेछ। केही भित्री रोगहरूको कारणले तपाईलाई शारीरिक पीडा पनि हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु तपाईको लागि राम्रो हुनेछ। मिथुन राशिका जातकका लागि आज चन्द्रमा तपाईको शिरबाट गोचर गर्दैछन्, जसका कारण तपाईले आज सामाजिक इज्जत मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। आफूले सोचेको भन्दा बढी इज्जत मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा तपाई लाग्नुभयो भने तपाईको लागि अझ बढी फाइदाजनक रहनेछ। कर्मथलोमा तपाईको चौतर्फी प्रशंसा हुनेछ। आज यदि तपाई जागिरको खोजीमा हुनुहुन्छ भने आज प्रयास गर्नुभयो भने तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। तपाईको बोलीको प्रभाव बढ्नेछ। तपाईले यदि प्रमोसनको लागि चाहना गर्नुभएको छ भने आज तपाईले प्रमोसन हात प्राप्त गर्न सक्नुहुनेछ। तपाई व्यापारी वर्ग हुनुहुन्छ भने तपाईको लागि पनि आज अत्याधिक शुभ समय रहेको छ। आफ्नो बिजनेस एक्सपान्सन गर्न चाहनु भएको छ, विस्तार गर्न चाहनु भएको छ भने पनि तपाई आज सुरुवात गर्नु तपाईको लागि राम्रो हुनेछ। नयाँ व्यापार व्यवसायमा हात हाल्दै हुनुहुन्छ भने पनि आज सुरुवात गर्नु तपाईको लागि अत्यन्तै शुभ रहेको छ। कुनै नयाँ व्यापारिक साझेदारहरूसँग आज केही महत्त्वपूर्ण विषयमा सहमति पत्रमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि आज तपाईको लागि अत्यन्तै शुभ रहेको छ। श्रीमान अथवा श्रीमतीसँग केही वैर भावना थियो, वैमनस्यता थियो अथवा मनमुटावहरू थियो भने आज समाधानको प्रयत्न गर्नुभयो भने पनि आज तपाईले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको लागि अत्यन्तै शुभ रहेको छ। कर्कट राशिका जातकका लागि आज केही होसियारी अपनाउनु पर्ने दिन रहेको छ। चन्द्रमा आज तपाईको राशिदेखि 12औं स्थानमा अर्थात् हानिको स्थानमा गोचर गरेको हुनाले आज तपाईका हरेक पाइलामा तपाईले अपजस, अपमान र खर्चको, अनावश्यक खर्चको अवस्था भोग्नुपर्ने हुन्छ। तसर्थ आज तपाईले हरेक पाइलामा सतर्कता अपनाउनु तपाईको लागि शुभ रहनेछ। अनावश्यक आरोपको शिकार पनि बन्न सक्नुहुनेछ। अनावश्यक झैझगडामा फस्न सक्नुहुनेछ। अनावश्यक खर्च पनि बढ्नेछ र तपाईलाई शत्रुको भय पनि रहनेछ। यदि तपाई विदेशसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने विदेशी निकायबाट भने तपाईलाई आर्थिक लाभको पनि सम्भावना त्यति नै रहेको छ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने पनि सुरुमा केही कष्टहरूका बावजुद पनि अन्तिममा तपाईले लामो यात्राबाट अथवा विदेश भ्रमणबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशिका जातकका लागि आज अत्यन्तै शुभ समय रहेको छ। सिंह राशिका जातकका लागि चन्द्रमा आज तपाईको राशिदेखि आयु स्थानमा अर्थात् इच्छा पूर्तिको स्थानमा गएर गोचर गरेको हुनाले तपाईलाई आज हरेक क्षेत्रबाट सफलता नै सफलता हात लाग्नेछ। विशेष गरी आम्दानीको क्षेत्रमा तपाईलाई अत्याधिक सफलता मिल्नेछ। अनेक किसिमबाट तपाईलाई आम्दानी बनिरहनेछ। तपाईले आज सोचे आँटे ताकेका सम्पूर्ण कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाई आफूभन्दा ठुला दाई दिदी र आफ्ना मान्यवरहरूको साथ र सहयोग र कृपा तपाईमाथि बनिरहनेछ। लामा यात्राहरूबाट पनि तपाईलाई सफलता हात लाग्नेछ। तपाई यदि शैक्षिक क्षेत्रमा कार्यरत रहनु भएको छ भने पनि तपाईको लागि आज अत्यन्तै शुभ समय रहेको छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। प्रेमी प्रेमिकाहरूका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। आपसी सामिप्यता बढ्नेछ, साथ र सहयोग पनि मिल्नेछ। सन्तान पक्षबाट पनि तपाईलाई अत्यन्तै सफलता मिल्नेछ। सोचे अनुसारको तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा सिंह राशिका जातकका लागि आज अत्यन्तै शुभ समय रहेको छ। कन्या राशिका जातकका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। चन्द्रमा आज तपाईको राशिदेखि दशम स्थानमा अर्थात् राज्य लाभको स्थानमा गएर बसेको हुनाले तपाईलाई आज राज्यका हरेक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। यदि तपाई नोकरीमा हुनुहुन्छ भने आज पदोन्नति अथवा पुरस्कार प्राप्त गर्ने सम्भावना पनि त्यति नै रहेको छ। अर्थात् आज तपाईले आफूभन्दा उच्च तहका कर्मचारीहरूको मन जितेर आफूले सोचे अनुसारको सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। उहाँहरूबाट पुरस्कार अथवा स्याबासी प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ, आज जागिरको लागि पहल गर्नुभयो भने आज तपाईले जागिरका लागि गरेका हरेक कामहरूबाट सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्, परिवारमा सुख शान्ति मिल्नेछ, समाजमा इज्जतमान प्रतिष्ठा मिल्नेछ। समग्रमा आज कन्या राशिका जातकका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। तुला राशिका जातकका लागि आज सर्वाधिक शुभ समय रहेको छ। तपाईको राशिदेखि नौं स्थानमा अर्थात् भाग्य स्थानमा गएर गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईलाई हरेक क्षेत्रबाट भाग्यले साथ दिनेछ र आफ्नो कर्मबाट भन्दा पनि आफ्नो भाग्यको बलले तपाईले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक क्षेत्रबाट तपाईलाई आज आम्दानी भइ नै रहनेछ। गुरुवर्ग र बुवाको साथ र सहयोग पनि तपाईले आज प्राप्त गरि नै रहनुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि प्राप्त गर्नुहुनेछ। हरेक क्षेत्रबाट तपाईलाई साथ र सहयोग मात्रै प्राप्त हुनेछ। आज तपाईका सहयोगी हातहरू हजारौँ रहनेछन् र ती हजारौँ सहयोगी हातहरूबाट तपाईले आफूले चाहेका सोचेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन्, सफल यात्राहरू हुनेछन् र ती यात्राहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाईको कर्म घरको मालिक चन्द्रमा गएर भाग्य स्थानमा गएर गोचर गरेको हुनाले आज तपाईको कर्मथलमा चौतर्फी प्रशंसा हुनेछ। तपाईले गरेका हरेक कामको प्रशंसा हुनेछ। तपाईका विरोधीहरू पनि तपाईको प्रशंसा गर्न थाल्नेछन्। तपाईको उच्च पदस्थ कर्मचारीले पनि तपाईको प्रशंसा र तपाईको कामको, तपाईको योगदानको प्रशंसा गर्नेछन्। पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई सरकारी जागिरमा हुनुहुन्छ भने राज्यबाट पनि तपाईले पुरस्कार र पदोन्नति प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई समग्रमा आजको दिन अत्यन्तै शुभ दिन रहेको छ। वृश्चिक राशिका लागि आज अलिक कष्टप्रद समय रहेको छ। चन्द्रमा आज तपाईको राशिदेखि पीडा स्थानमा, कष्ट स्थानमा गोचर गरेको हुनाले तपाईलाई हरेक काममा आज बाधा व्यवधानहरूको सामना गर्नुपर्ने हुन्छ। विशेष गरी तपाईको भाग्यको घरको मालिक चन्द्रमा गएर दुःख स्थानमा, कष्ट स्थानमा, मेहनत स्थानमा गएर बसेको हुनाले तपाईले गरेका हरेक काममा आज तपाईले बाधा व्यवधानहरू मात्रै सहनुपर्ने हुन्छ। तपाईको स्वास्थ्यमा पनि केही गडबडी रहन सक्छ। विशेष गरी चिसो जन्ने रोगले तपाईलाई सताउनेछ। अलिकति मानसिक अशान्ति पनि तपाई बन्नुहुनेछ। हरेक काममा बाधा व्यवधान आइसकेपछि मानसिक अशान्ति भन्ने कुरा त सामान्य नै भइहाल्यो। तसर्थ तपाईले आफ्नो मनलाई अलिकति दह्रो बनाएर आफूले गरेका काममा केही बाधा व्यवधानहरूका बावजुद पनि कामलाई निरन्तरता दिनुभयो र अगाडि बढ्नुभयो भने अन्त्यमा तपाईले काममा सफलता भने हात प्राप्त गर्नुहुनेछ। तर तपाईले गरेका काममा सुरुवाती समयमा अत्यन्तै बाधा व्यवधानहरू तपाईले सामना गर्नुपर्ने हुन्छ। तपाईलाई आज भाग्यको साथ कति पनि रहने छैन र बुवा गुरुवर्गहरूको साथ पनि तपाईलाई रहने छैन। तसर्थ आज अलिक धार्मिक बन्नु नै तपाईको लागि श्रेयस्कर रहनेछ र आफ्नो स्वास्थ्यमा पनि विशेष ख्याल गर्नु तपाईको लागि राम्रो रहनेछ। धनु राशिका जातकका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। आज चन्द्रमाको गोचर तपाईको राशिदेखि सप्तम स्थानमा अर्थात् व्यापार व्यवसायको स्थानमा भएकोले विशेष गरी आज व्यापारी वर्गका लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईको आफ्नो व्यापार व्यवसायमा विस्तार गर्न सक्नुहुनेछ। नयाँ व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने आजको समय तपाईको लागि अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी तरल पदार्थ, पानी अथवा दुध जन्य खानेकुराहरूको व्यापारमा तपाईँ रहनुभएको छ भने पनि अत्यन्तै शुभ समय रहेको छ। कुनै नयाँ व्यापारिक साझेदारहरूसँग तपाईँ व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने पनि आजको दिन अत्यन्तै शुभ रहेको छ। आजको दिनमा तपाईले व्यापारिक सम्झौताहरू गर्नुभयो भने तपाईका आउने दिनहरूमा ती व्यापार व्यवसायबाट पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। श्रीमान श्रीमतीको आपसी सम्बन्धमा केही मनमुटावहरू थियो भने पनि ती मनमुटावहरू आज तपाईले पहल गर्नुभयो भने सब समस्याहरूको समाधान गर्न सक्नुहुनेछ र ती त्यस्ता मनमुटावहरूलाई तपाईले शान्त पार्न सक्नुहुनेछ।
विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। चन्द्रमा तपाईको अष्टम घरको मालिक भएका कारणले गरेका काममा सुरुवाती समयमा केही बाधाहरू आउन सक्दछन्। सुरुमा केही सफलता हात नलागे जस्तो पनि हुन सक्दछ, तर नआत्तिनुहोस्, आजको चन्द्रमा तपाईको लागि अत्यन्तै शुभ रहेको छ र अन्तिममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिका जातकका लागि पनि आज अलिक कष्टप्रद समय नै रहेको छ। चन्द्रमा तपाईको राशिदेखि छैठौं स्थानमा गोचर गरेको हुनाले तपाईले आज हरेक पाइलामा समस्याहरू भोग्नुपर्ने हुन्छ। पहिलो त तपाईलाई स्वास्थ्य समस्या रहनेछ, एक किसिमको मानसिक पीडा रहिरहनेछ, मनभित्र एक किसिमको त्रास भय डर बनाइरहनेछ। त्यो डर हरेक क्षेत्रको हुन सक्दछ, जुनसुकै कामको तपाईलाई मनमा डर भइ नै रहनेछ। तपाईका शत्रुपक्ष प्रबल रहनेछन्, उनीहरूले पनि तपाईलाई मानसिक या शारीरिक हानि गराउन सक्दछन्, आक्रमण गर्न सक्दछन्। तपाईले आफन्त भनेर विश्वास गरेका नजिकका साथीभाइ पनि किन नहुन् र आफन्तै पनि किन नहुन्, उनीहरूले पनि तपाईलाई गोप्य रूपमा आघात नै पुर्याउनेछन्, विश्वासघात गर्नेछन्। तसर्थ आज कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा सुरुवात नगर्नु तपाईको लागि राम्रो रहनेछ। तपाईलाई आर्थिक समस्याले पनि सताउनेछ, ऋणको भय पनि तपाईलाई बनिरहनेछ। सवारी चलाउँदै हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनु तपाईको लागि राम्रो हुनेछ। शारीरिक चोटपटक लाग्न सक्दछ, विशेष ख्याल गर्नुहोला। तपाईले चाहेका गरेका हरेक काममा तपाई सतर्क भएर अगाडि बढ्नु नै तपाईको लागि सुरक्षित रहनेछ। कुम्भ राशिका जातकका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ, अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ आज तपाईको लागि, किनकि चन्द्रमा आज तपाईको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, विद्या स्थानमा, बुद्धि स्थानमा गोचर गर्दैछन्, जसका कारण आज तपाईको विद्याको, बुद्धिको, योग्यताको, क्षमताको चौतर्फी प्रशंसा हुनेछ। तपाईले आफ्नो विद्या मार्फत, बुद्धि मार्फत हरेक किसिमका बाधा व्यवधानहरूलाई शान्त पार्न सक्नुहुनेछ। हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी विद्यार्थीवर्गका लागि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईको आज कुनै महत्त्वपूर्ण परीक्षाको रिजल्ट आउँदैछ भने तपाईको पक्षमा रहनेछ। शिक्षा क्षेत्रमा तपाईले नसोचेको कामहरू गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईले प्राप्त गरी नै रहनुहुनेछ। उनीहरूको साथले महत्त्वपूर्ण कामहरू गर्नेछन्। तपाईँ यदि कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आफ्नो प्रेमी अथवा प्रेमिकाको सल्लाह गरेर अगाडि बढ्नु तपाईको लागि अत्यन्तै शुभ रहेको छ। सन्तान पक्षबाट पनि तपाईलाई सोचेभन्दा बढी सफलता हात लाग्नेछ। उनीहरूको साथ र सहयोग, केही महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आज तपाईको बच्चाको, तपाईको सन्तानको छोरा अथवा छोरीको सल्लाह तपाईको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। अकस्मात धनलाभ हुनेछ। तपाईको प्रमोसनको सम्भावना रहेको छ। उच्च पदस्थ कर्मचारीहरू तपाईको प्रशंसा गर्नेछन्, तपाईलाई पुरस्कार, इज्जत, मान, प्रतिष्ठा दिनेछन्। राज्यबाट तपाईलाई लाभ मिल्नेछ। तपाईको इज्जत, मान, प्रतिष्ठामा चौतर्फी वृद्धि हुनेछ। अत्यन्तै शुभ समय रहेको छ। मीन राशिका जातकका लागि आज मध्यम समय रहनेछ। चन्द्रमाको गोचर आज तपाईको राशिदेखि चतुर्थ स्थानमा रहेको हुनाले तपाईलाई मध्यम फल दिएर जानेछ। चन्द्रमाको चतुर्थ स्थान अर्थात् सुखको स्थानमा रहेको गोचरले तपाईलाई पारिवारिक भेटघाट गराउनेछ। इष्टमित्र आफन्तहरूसँगको मिठो भेटघाटमा मिष्ठान्न भोजनको अवसर पनि तपाईलाई दिनेछ। यद्यपि यही भुल भुलैयामा तपाईको घरका महत्त्वपूर्ण सामानहरू हराउने अथवा चोरी हुने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। चन्द्रमाको चतुर्थ स्थानको गोचरमा यदि तपाईँ कुनै नयाँ र महत्त्वपूर्ण अर्थात् दीर्घकालीन असर गर्ने, प्रभाव पार्ने कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ अर्थात् लामो यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईलाई त्यस्ता कामहरूबाट केही दुःख पीडा नै भोग्नुपर्ने हुन्छ। तसर्थ त्यस्ता कामहरू तपाईले केही समयको लागि स्थगन गर्नु, आजको लागि स्थगन गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। यद्यपि चतुर्थ स्थानको चन्द्रमाको गोचर तपाईको कर्मथलोमा रहने हुनाले तपाईले गर्दै आएका पुराना कामहरूमा तपाईको कर्मथलोमा तपाईको चौतर्फी प्रशंसा हुनेछ। तपाईभन्दा माथिका उच्च तहका कर्मचारीहरूले तपाईको कामको प्रशंसा गर्नेछन् र तपाईको पदोन्नतिको सम्भावना पनि त्यति नै रहेको छ। सरकारी काममा रहनुभएका लागि आज तपाईको सरकारी पुरस्कार अथवा मान पदवी प्राप्त गर्ने योग पनि लिएर आएको छ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।